कतिपय ठाउँमा मेहन्दीलाई डार्क बनाउनका लागि विभिन्न केमिकल, पेट्रोल, एसिड लगायतका वस्तु राखिन्छ, जुन मानिसको स्वास्थ्यको लागि घातक हो। यस्ता मेहन्दीको प्रयोगले छाला पोल्ने, छालाको एलर्जीदेखि क्यान्सरसम्मको रोग लाग्ने खतरा बढी हुन्छ। सस्तो मूल्यमा पाइयो भन्दैमा जस्तोसुकै मेहन्दी लगाउँदा मानिसको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। त्यसैले मेहन्दी लगाउँदा प्राकृतिक मेहन्दी प्रयोग गर्न चिकित्सकहरूको सुझाव छ।
हर्बल बेस्ड अथवा जुन नेचुरल मेहन्दीहरू हो तिनीहरू अलि बढी विशेष ढुक्क भएर लगाउन सकिन्छ भने धेरै कडा अथवा बेटर कलर चाहिन्छ भन्दै केमिकल कम्पोजिसन्सहरू धेरै भएको मेहन्दीहरू चाहिँ नलगाउँदा राम्रो, अथवा लगाउँदाखेरि जब हल्का मात्र पनि चिलाउन थाल्छ अथवा आफूलाई असहज महसुस भयो भने तुरुन्तै त्यो कुराहरूलाई बन्द गर्दा राम्रो।
नेपालमा मेहन्दी व्यापारका लागि न कुनै मापदण्ड छ न कुनै अनुगमन नै। जसले जहाँबाट जस्तोसुकै मेहन्दी ल्याएर बेचे पनि कसैले केही गर्दैन। त्यसो त नेपालमा कस्मेटिक्सको मापदण्ड र नियमन गर्ने कुनै निकायसम्म छैन। यस्तो विधिहीनताको पीडामा नेपाली नारीहरू हरेक साउनसँगै शरीरमा घातक रोग संक्रमणको पीडित भइरहेका छन्। हुन त प्राकृतिक रूपमा प्रयोग गरिने र पाइने मेहन्दीको प्रयोग र यसको पातको सेवनले माइग्रेन जस्तो टाउको दुख्ने घातक रोग पनि निको पार्दछ। छालामा रोग प्रतिरोधी क्षमता बढाउने पनि उत्तिकै मद्दत गर्छ। छालामा रोग प्रतिरोधी क्षमता बढाउन पनि उत्तिकै मद्दत गर्छ। त्यस्तै मेहन्दीको पातको सेवन उच्च रक्तचापका बिरामीहरूको लागि वरदान मानिन्छ भने कपालको रक्षाका लागि मेहन्दीलाई रक्षा कवच नै मानिन्छ। तर अब स्वास्थ्य प्रयोगकर्तामा नै निर्भर छ। मेहन्दीका प्रयोगकर्ताहरूले सजगता अपनाए मेहन्दी स्वास्थ्यका खानी हो भने जथाभावीको प्रयोग स्वास्थ्यका लागि खतराको खानी। राम्रो र राम्री देखिन चाहनेले प्रयोग गर्न जाने औषधि भण्डार नै हो मेहन्दी।